हेलो एभ्रिवान, नमस्ते। It's me Sandeep Mahali. So यो भिडियोमा हामी कुरा गर्ने छौँ ह्याप्पिनेसको बारेमा। जस्तै 5 सिक्रेट्स अफ ह्याप्पिनेस, यो 5वटा म कुरा गर्ने छु हजुरहरूलाई, जुन चाहिँ हजुरहरूलाई ह्याप्पी राख्नलाई एकदम इम्पोर्टेन्ट हो कि मलाई लाग्छ जहाँसम्म, किनभने मैले आफ्नो लाइफ डे टु डे लाइफमा इम्प्रुभ गरिरहेको छु। सो नम्बर 1मा छ happiness is the journey not the destination. Happiness एउटा यात्रा हो कि कुनै मन्जिल होइन कि, यसको पछाडि भाग्ने ट्राई नै गर्नु हुँदैन कि। हामी जान्छौँ, जस्तै कि हामी स्कुलमा पढ्छौँ कि ल स्कुल सकेपछि हामी कलेजमा गएपछि रमाउँछौँ, कलेज सकेपछि हामी भन्छ कलेजमा पुगेपछि हामी ब्याचलरमा पुगेपछि रमाउँछौँ, अब ब्याचलर हुँदा हुँदा हामी बुढो भएर माथि सकिहाल्छौँ कि। त्यही भएर ह्याप्पिनेस भनेको जर्नी हो कि, हरेक मोमेन्टलाई इन्जोय गर्नुपर्छ। किन चाहे किन त दुःख होस्, चाहे किन सुख होस्, एउटा स्माइल चाहिँ हुनैपर्छ क्या। एटलिस्ट जस्तो कन्डिसनमा देखाउनु भएन नि त मान्छेले, यो मान्छे त्यो छ दुःखी छ भने त्यस्तो भएन नि। सकेसम्म एटलिस्ट ह्याप्पी बस्नु कि, स्माइल गर्नु। र सक्सेसको पछाडि भन्दा नि सक्सेस त एटलिस्ट हुनै पऱ्यो नि होइन, भाग्नै पऱ्यो। त्योभन्दा पनि ह्याप्पिनेसलाई मेजर नगर्न खोज्नु होला क्या, किनभने ह्याप्पिनेसलाई मेजर गर्न सकिँदैन। पोइन्ट नम्बर 2 छ भने choosing the right person. Choosing the right person भन्नाले जस्तै कि तपाईँ कुनै मान्छेसँग बोल्नुहुन्छ होइन, तपाईँसँग एकदमै क्लोज छ, एकदमै क्लोज छ, सडन त्यो मान्छे डिसएपियर। मलाई डे टु लाइफमा तपाईँको लाइफमा पनि हुन्छ होला होइन, पक्कै पनि भयो भने कमेन्ट गर्नु होला है त। डे टु लाइफमा त्यो हुन्छ कि जस्तै कि म कुनै मान्छेसँग बोलिरहेको छु, हजुर नै कुनै मान्छेसँग बोलिरहनु भएको छ भने डे टु डे लाइफमा त्यो मान्छे कनेक्ट हुन्छ, तर सडन एक टाइम हुन्छ त्यो मान्छे बिलाउँछ क्या आफै, कहाँ जान्छ कहाँ जान्छ गायब, न त त्यसको अत्ता हुन्छ न त पत्ता हुन्छ, न ठेगाना घर न त ठेगाना, न त म्यासेज न त कल, सब गायब, उडो क्या त्यो मान्छे बिलायो कता गयो गयो। त्यस्तै हुन्छ कि चुजिङ the right person. जस्तै कि तपाईँको लाइफमा कोही पोजिटिभ मान्छे छ भने नि तपाईँ खुसी नै बस्न सक्नुहुन्न, किनभने त्यसले तपाईँको लाइफमा जस्ट नेगेटिभ कुराहरू गर्छ, नेगेटिभ यो जस्तै कि आज मेरो फ्यामिलीमा यो भयो, मेरो घरमा त्यो भयो, मेरो साथीको त्यो, मेरो साथीको त्यो, फलानु ढिलानु भनेर तपाईँलाई टेन्सन मात्रै हुन्छ कि। सो आफ्नो लाइफमा सकेसम्म पोजिटिभ पिपललाई राख्ने नै होइन। र एउटा कुरा याद राख्नु है, don't जज the people. हामी भन्छ नि don't जज the book by its cover, त्यस्तै हो कि पिपुललाई जज गर्ने काम नगर्नु, किनभने जो जस्तो छ नि त्यो राम्रो छ कि तपाईँ पनि राम्रो हुनुहुन्छ। हुन त तपाईँ पनि केही न केही कमी होला, मेरोमा पनि केही न केही कमी छ, कमी भएर हुँदैन क्या, कोही मान्छे पनि पर्फेक्ट हुँदैन संसारमा। सो जज कसैलाई पनि नगर्नु होला, ह्याप्पीली एकअर्काको साथ दिएर अगाडि बढ्नु होला, किनभने जति अगाडि बढिन्छ जति बोलिन्छ त्यति सिकिन्छ। नम्बर 2मा छ कि don't compare yourself with other. आजसम्म मलाई एउटा पनि इक्जाम्पल याद छैन, न त मैले कतै सुनेको छु कि आफूलाई कोहीसँग कम्पेयर गरेर कोही मान्छे खुसी हुन्छ। यहाँसम्म त बिल गेट्स, मुकेश अम्बानी पनि अरूसँग कम्पेयर गर्नुहुन्छ, यार मसँग पैसै छैन, यति कम पैसा भनेर, अरूले बढी किन रिचेस्ट पर्सनहरू अरू पनि छ नि त। अनि त्यही भएर तिनीहरू पनि सकेसम्म कम्पेरिजन नगर्नु कि, कम्पेरिजन गर्ने बित्तिकै नि आफैले आफैलाई नि के भन्छ त्यसलाई दुःख पहिचान कि छुरी घोप्नु, त्यही भन्नु मैले त्यस्तै भन्न खोजेँ, तपाईँले बुझिसक्नु होला। सकेसम्म आफूलाई एकअर्कासँग मिलेर बस्नु, कम्पेरिजन नगर्नु, किनभने कोही मान्छे पनि एउटा सर्टेन कुरामा पर्फेक्ट हुन्छ, कोही मान्छे एउटा कुरामा अर्को कुरामा पर्फेक्ट हुन्छ, लाइफ त्यसरी नै चल्छ। र थर्ड नम्बर चाहिँ aim for growth not for success. Aim for growth, aim for growth है, किनभने हामी जति अगाडि बढ्न खोज्छौँ, जति मतलब भन्छ नि पैसाको पछाडि त भाग्नुपर्छ एटलिस्ट यार, सबको घरमा पनि पैसाको कमी हुन्छ, जस्ट लाइक सबको छ अहिले कन्डिसनमा, पैसाको पछाडि त भाग्ने हो कि, तर एटलिस्ट नि ग्रोथको पछाडि भाग्दा अलिक राम्रो, किनभने तपाईँ कुनै जब गर्नुहुन्छ, कतै जब गर्नुहुन्छ कि पढ्नुहुन्छ नि, त तपाईँलाई नलेज आउनु पऱ्यो कि तपाईँ सिक्नु पऱ्यो। त्यो पढेर पास भएर त पनि हुँदैन नि, सर्टिफिकेट मात्र भएन भने तपाईँले नलेजै छैन भने त कामै लागेन। सो जति बेला नि यसरी सोध्नु कि यसरी पढ्नु कि यार यो म पढेन, यो म बुझिनँ भने अगाडि कसरी पढ्छु, अगाडिको अरूलाई कसरी बुझाउनु, अगाडि कसरी सिक्नु भनेर सकेसम्म त्यसरी बोल्नु कि, किनभने त्यसरी पढ्दाखेरि माइन्डमा याद हुन्छ। त्यो पनि एउटा कुरा। नम्बर यसो यति कुरा याद राख्नु, जति ठुलो तपाईँको गोल छ नि त्यति ठुलो तपाईँको ह्याप्पिनेस हुनेछ कि भोलि पर्सिको आएर। जस्तै अब हरेक मान्छेको कसैको इन्जिनियर, कसैको डक्टर, कसैको पाइलट, कसैको के कसैको के हुन्छ नि, तिनीहरूले त्यो गोल एचिभ गरेर त्यस्तो खुसीको हुन्छ नि, त्यो ह्याप्पिनेसको लेभलै अर्कै हुन्छ कि। सायद त म यसलाई एक्सप्रेस गर्न सक्दिनँ, तपाईँहरू एक्सपिरियन्स गर्नु, तपाईँ त यो बुझ्नुहुन्छ किनभने 10 पास गर्दा हुन्छ नि हामी कहिले 10 पास गर्ने हुन्थ्यो, 10 पास गरेपछि त्यो एक अर्कै खालको सुकुन, अर्कै खालको त्यो फिलिङ, ह्याप्पिनेस आउँछ। हजुरहरूलाई पनि थाहा होला यो कुरा त पक्कै पनि। नम्बर फोर्थमा छ जस्तै कि फिट बडी फिट माइन्ड। जबसम्म हाम्रो बडी हाम्रो माइन्ड फिट हुँदैन नि तबसम्म हामी खुसी नै बस्न सक्दैनौँ। हाम्रो माइन्ड फिट छ तर बडी छैन, माइन्ड त माइन्ड मन सफा भएर पनि के गर्नु, जबसम्म बडी स्ट्रङ हुँदैन नि तबसम्म हामी रोगसँग लड्नै सक्दैनौँ। हाम्रो बडी त्यही भएर हुन्छ, जरुरी छैन कि तपाईँलाई पुसअप चाहिँ हुनुपर्छ, बडी बिल्डर यत्रो यत्रो बडी सडी बनाउनुपर्छ, त्यस्तो छैन जरुरी। त्यो नो नो नो, बडी सडी जरुरी छैन।
बस यति गर्नु कि मेडिटेसन गर्नु। मेडिटेसन गर्नाले माइन्ड फिट हुन्छ, मनलाई खुसी पार्न, आफ्नो सोललाई खुसी पार्न सकिन्छ। स्टोरी त सुन्नु होला नि, फोर्थ, फर्स्ट, सिक्स, फाइभ र सिक्स बडीको, त्यो त सुन्नु भएको छैन, युट्युबमा छ, गएर सुन्नु होला अरूको च्यानलमा। सो आफ्नो बडी र माइन्ड दुइटालाई फिट गर्नु, किनभने बडी फिट भयो भने माइन्ड आफै फिट हुन्छ, माइन्ड फिट भएपछि बडी पनि फिट हुन्छ, एकअर्कासँग डाइरेक्टली प्रोपोर्सनल छ फिजिक्सको ल। सो त्यही भएर पढ्नु मजाले, मतलब बडी फिट हल्का हल्का एक्सर्साइज पनि गर्नु, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, र 5 मिनट त मेडिटेसन पनि गर्न सक्छ, 5 मिनट मेडिटेसन गर्नु होला। र फिफ्थ नम्बरमा छ के भन्दाखेरि एरोगेन्स डिस्ट्रोयस ह्याप्पिनेस भन्नाले अलवेज बी हम्बल। त्यो मतलब भन्छ नि एरोगेन्स भनेको के तपाईँलाई त थाहा होला नि, जस्तै कि केही कुराको बारेमा कठोर, के कठोर भन्दा नि हम्बेल नगर्ने, मतलब रेस्पेक्ट नगर्ने, जे कुराको बारेमा नि मै हो के, मै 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 जहाँ पनि त्यस्तो भन्छ नि, त्यस्तो होइन कि, मतलब एरोगेन्स हुनु भएन। किनभने एरोगेन्स तपाईँमा छ भने तपाईँले खुसी त के, राम्रो साथी पनि पाउनु, राम्रो मान्छे पनि भेट्न पाउनुहुन्न, इगो राख्ने हुँदैन। त्यही भएर मैले अघि पनि भनेको थिएँ, मैले अर्को भिडियोमा पनि भनेको थिएँ कि वाटर जस्तो मेन्टालिटी राख्नुहुन्छ, वाटर जसरी फ्लो गर्छ त्यसरी हामीले आफ्नो मेन्टालिटीलाई बनाउनुपर्छ कि हामी जहाँ पनि जोसँग पनि बोल्नलाई जस्तो सुकै इन्भाइरोमेन्ट पनि एडजस्ट हुनुपर्छ भनेर। त्यस्तो खालको मेन्टालिटी राखे हामी अगाडि बढ्न सक्छौँ मजाले। खुसी त के सब कुरा पाउनुहुन्छ, जस्ट एउटा स्माइल राख्नु र जहिले पनि बिलिभ गर्नु कि माथि कोही छ भने spirituality. Thanks for watching guys, bye, take care. If नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला नबिर्सिकन है त, र लाइक बेललाई पनि प्रेस गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनभने यस्तो खालको भिडियो मेरो च्यानलमा कन्टिन्युस आइरहेको हुन्छ। र एज अ स्टुडेन्ट यो स्टुडेन्ट सिरिजमै हो कि, स्टुडेन्ट सिरिजकै पार्ट हो। सो स्टुडेन्ट्सहरू सब्सक्राइब एन्ड सेयर है त। Bye guys, take care, until next time.